सबैमा नमस्कार, स्काउट प्रणाम। म रामप्रसाद भट्टराई, नेपाल स्काउटको निर्देशक। म विगत 6 वर्षदेखि नेपाल स्काउटको निर्देशक कार्यालय प्रमुखको पदमा कार्यरत छु। यो विषय सबैलाई विदितै छ। हामीले विगत 6 वर्षमा नेपाल स्काउटलाई एउटा नयाँ उचाइमा पुर्याउनको निमित्त विश्व स्काउटका मूल्य मान्यता र विश्व स्काउटले बोकेका रणनैतिक लक्ष्यहरूको आधारमा नेपाल स्काउटलाई आमूल रूपान्तरण गर्ने लक्ष्य लिएर अगाडि बढेका थियौँ। यसबीच हामीले नेपाल स्काउटको पुनर्संरचना, नेपाल स्काउटको वयस्क नीतिमा व्यापक सुधार, नेपाल स्काउटको सुशासन, तालिम र कार्यक्रममा एउटा नयाँपन ल्याउने प्रयास गर्यौँ। सँगसँगै विश्वमा स्काउटिङ अभियान युवा र बालबालिकाहरूको अभियान हो। तसर्थ युवा र बालबालिकालाई नेपाल स्काउटमा समय सुहाउँदो र विश्वस्तरको कार्यक्रम दिनको निमित्त तत्कालीन नेतृत्व, कर्मचारी र स्वयंसेवकहरूले आफ्नो तर्फबाट निकै नै मेहनत गर्नुभएको छ। यसका लागि म सबैमा हार्दिक आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। विगत केही समयदेखि नेपाल स्काउटमा विभिन्न मागहरू लिएर विभिन्न विषयहरूमा केही स्काउटका सदस्य साथीहरू आन्दोलित हुनुभएको अवस्था हो। यो विषयमा तपाईँ हामी सबैलाई थाहा नै छ। त्यसमा पनि मुख्यत मेरो विषयमा केही प्रश्नहरू उठाइएका छन्। ती प्रश्नहरूलाई मैले गम्भीरतापूर्वक पहिलो दिनदेखि लिएको नै छु। यसैबीच कुनै पनि विषयलाई संवादको माध्यमबाट सहजतापूर्वक समाधान गर्नुपर्छ भन्ने हेतुले मैले आफ्नो व्यक्तिगत तर्फबाट र कार्यालयमा भएका कर्मचारीहरू र मसँग सम्बन्धित सम्पूर्ण शुभेच्छुक, शुभचिन्तक, स्काउटका सदस्य साथीहरू, सरकारवालाहरूलाई संयमित भएर नेपाल स्काउटको दीर्घकालीन विकासको निमित्त साझा रूपमा समस्याको समाधान खोज्नको लागि मैले मेरो तर्फबाट सदैव प्रयासहरू गरेँ। तर पनि मलाई व्यक्तिगत रूपमा लाञ्छना लगाउने, मेरो चरित्रमाथि विभिन्न खालका प्रश्नहरू उठाएर मिडियाबाजी गर्ने र हुँदै नभएका कुराहरू ममाथि आरोपको रूपमा लगाउने काम भए। मैले मनोवैज्ञानिक रूपमा, सामाजिक रूपमा र व्यावसायिक रूपमा धेरै कठिनाइहरू यो बीचमा सहनु पर्यो। मलाई धेरै नै गाह्रो परेको अवस्था भयो। यो व्यावसायिक रूपमा गरिएको काम थियो। मैले स्काउटमा एउटा व्यावसायिकताको हिसाबले 100% इफोर्ट लगाएर काम गरेको छु। तर मेरो व्यक्तिगत जीवन, मेरो परिवार, मेरो घर र मसँग सम्बन्धित भएका मेरा नजिकका साथीहरूलाई पनि यसमा मुछ्ने काम भयो र अत्यन्तै अराजकतापूर्वक, अत्यन्तै उच्छृङ्खल र अश्लील भाषाहरू प्रयोग गरेर मेरो घर, परिवार, साथी र निजी जीवनमा समेत असर पर्ने गरी मिडियाबाजी, इमेल गर्ने, मेसेज गर्ने तथा नाम गाली गलौज गर्ने कामहरू भए। यद्यपि मैले यी कुनै पनि विषयहरूमा कुनै प्रतिक्रिया जनाइन। केवल नेपाल स्काउटको विकास, विस्तार र यो संस्थाको जुन एउटा पवित्र उद्देश्य छ यसलाई कायम राख्नको लागि मैले मेरो तर्फबाट सदैव 100% सहयोग गरि नै रहेँ। यसैबीच आन्दोलनमा रहिरहनुभएका साथीहरूको स्वास्थ्य स्थिति, त्यसैगरी आन्दोलनमा रहनुभएका साथीहरूले उठाएका विषयलाई नजरअन्दाज नगरिकन नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय, माननीय प्रमुख स्काउट युवा तथा खेलकुद मन्त्री, मन्त्रालयका सचिवज्यूहरू र सम्बद्ध सम्पूर्ण सरोकारवाला व्यक्तिहरूसँग मैले हदैसम्मको लचकता अपनाएर यो समस्याको समाधान गर्नुपर्छ भन्ने कुरामा सदैव कटिबद्ध रहेँ। यद्यपि मलाई प्रहार गर्न रोकिएन, तैपनि मैले आफूले हदैसम्मको लचकता अपनाएर यो समस्या समाधान गर्न सहमति होस् भन्ने हेतुले हिजो आन्दोलनरत समूह र नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयले गठन गरेको वार्ता टोलीबीच एउटा सहमति भएको छ। त्यो सहमतिलाई मैले सहर्ष स्वीकार गरेको छु। यद्यपि त्यहाँ केही विषयहरू मसँग नै तेर्सिएका विषयहरू छन्, मलाई केही कुराहरू चित्त नबुझेका होलान्, तर पनि समस्याको समाधान आउँछ भने मैले लचकता देखाउनुपर्छ भन्ने हिसाबले मैले लचकता देखाएकै हो र यो विषयलाई सहमतिमा पुर्याउनको लागि मैले आफ्नो तर्फबाट भूमिका खेलेकै हो। नेपाल स्काउटले बोकेको रणनीति भिजन 2032 लाई सफल पार्नको लागि र त्यसले बोकेको एउटा महत्त्वाकांक्षी आकांक्षालाई पुरा गर्नको निमित्त मैले सदैव कटिबद्ध भएर यो संस्थाको लागि काम गरेको हो।
तर त्यति हुँदाहुँदै पनि केवल एकजना व्यक्तिलाई टार्गेट गरेर ममाथि पटक पटक प्रहारहरू भए, ममाथि भौतिक आक्रमणको प्रयास भयो, ममाथि गाली गलौज भयो, मेरो घरमा मेरो परिवारलाई फोन गरेर थर्काउने काम भयो, मेरा परिवारका सदस्यहरूलाई अत्यन्तै अत्यन्तै लज्जित भाषामा, अत्यन्तै घृणित भाषामा मेसेजहरू पठाउने काम भयो, मेरो पुत्ला बनाएर जुत्ताको माला लगाएर त्यसलाई मिडियामा प्रचार गर्ने काम भयो। यो विषयले मलाई कति मनोवैज्ञानिक रूपमा असर परेको छ तपाईहरुले बुझ्न सक्नुहुन्छ। यद्यपि समस्याको समाधान गर्नको निमित्त एउटा जिम्मेवार व्यक्तिको हैसियतले र विगत 2 दशकभन्दा बढी स्काउटिङ अभियानमा सक्रिय भएको हैसियतले पनि मैले सकेसम्म आफू झुक्ने प्रयास गरेँ र आज पनि मन्त्रालय र आन्दोलनकारी साथीहरूको बीचमा भएको सहमतिलाई कार्यान्वयन गर्नको निमित्त मेरा तर्फबाट कुनै कठिनाई हुने छैनन् भन्ने कुरामा म सबैमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तर यसो भन्दै गर्दा आन्दोलनकारी साथीहरूले नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयको माहौललाई अत्यन्तै धमिल्याउने र यहाँको वातावरणलाई प्रदूषित गर्ने काम आज पनि भइरहेको छ। हिजो मान्य युवा तथा खेलकुद मन्त्री प्रमुख स्काउटको उपस्थितिमा आन्दोलन फिर्ता लिइएको सहमति गरेका साथीहरूले आज बिहानदेखि नै राष्ट्रिय प्रधान कार्यालयमा उपस्थित भएर कर्मचारीहरूलाई गालीगलौज गर्ने, थर्काउने, घरि कार्यालयबाट बाहिर निस्की तालचा लगाउँछु भन्ने, घरि कार्यालयमा बस भन्ने, यसरी मनोवैज्ञानिक रूपमा नेपाल स्काउटका कर्मचारीहरूलाई त्रसित बनाएर नेपाल स्काउटको काम अगाडि बढ्न सक्दैन। यो कुरामा कुनै पनि हालतमा क्षम्य हुने खालको विषय नै होइन। हामी कानुनी हिसाबले पनि यो विषयलाई अगाडि बढाउँछौँ। यद्यपि नेपाल स्काउटमा आन्दोलनकारीहरूले र नेपाल सरकारले गरेको सहमतिलाई कार्यान्वयन गर्नको निमित्त म मेरो व्यक्तिगत तर्फबाट र नेपाल स्काउटका सम्पूर्ण कर्मचारीहरूले सहयोग गर्नु नै हुनेछ। यसैबीच म सम्पूर्ण नेपाल स्काउटलाई माया गर्ने अग्रज लिडरहरू, नेपाल स्काउटका केन्द्रीयदेखि स्थानीय तहसम्मका पदाधिकारीहरू र यसका सम्पूर्ण सदस्यहरूलाई आह्वान गर्न चाहन्छु, विषयलाई अतिरञ्जित बनाएर यो संस्थाको गरिमालाई गिराउने काम नगरियोस्। म चुप थिएँ, यस कारणले चुप थिएँ किनकि म समस्याको समाधान चाहन्थेँ शान्तिपूर्ण तवरबाट। र म आज तपाईँहरूको सामु यो भिडियो प्रस्तुत गरिरहेको छु किनकि अत्याचार भयो। अत्याचार सधैँ सहन सकिँदैन। यो अत्याचारले नेपाल स्काउटको वातावरणलाई धमिल्याउने काम गर्छ। नेपाल स्काउटको दीर्घकालीन लक्ष्यलाई असर पारिरहेको छ। नेपाल स्काउटका नियमित गतिविधिहरू हुन सकिरहेको अवस्था छैन। यसको जिम्मेवारी सबैले लिनुपर्छ। तपाईँ हामी सबैजना यसको जिम्मेवार हौँ। तसर्थ मैले स्वतस्फूर्त रूपमा छानबिन म माथि गरिन्छ भने म माथि छानबिन गरिने अवधिमा म आफै नै बिदा लिएर कार्यालयबाट बाहिर बस्छु भनेर स्वीकारिसकेको अवस्थामा पनि म माथि निलम्बन गरिएको, म माथि विभिन्न आरोपहरू लगाइएको भनेर सामाजिक सञ्जालमा र विभिन्न मिडियाहरूमा अहिले पनि लेखिराखिएको छ, अहिले पनि प्रचार गरिरहेको छ। यो विषय अन्त्य हुनुपर्छ र छानबिन समिति बनिएको छ भने छानबिन समितिले निर्बाध रूपमा आफ्नो काम गर्न पाउनुपर्छ र त्यो सहमतिमा सबैजना अडिग रहनुपर्छ भन्ने मेरो सबैलाई अनुरोध हो। अहिले हामीलाई विश्व स्काउटले, नेपालमा स्काउटिङ गरिरहेका सम्पूर्ण स्काउटका सदस्यहरूले, सरकारले, सरकारवालाहरूले, मिडियाले सबैले हेरिरहेको अवस्था छ। यो अवस्थामा यो संस्थाको गरिमा हामीले गिराउनु हुँदैन। गल्ती, कमी, कमजोरी को कोबाट भए अब आत्मा आलोचना र आलोचना गर्नुपर्ने बेला आएको छ। सबैले यो विषयलाई संयमित भएर गम्भीरतापूर्वक लिएर समस्याको समाधानतिर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। तर कार्यालयमा आउने, कार्यालयका कर्मचारीहरूलाई धम्क्याउने, कार्यालयका कर्मचारीहरूलाई काम गर्ने वातावरणमा विभिन्न बाधा अडचनहरू पैदा गर्ने, थर्काउने, लज्जित, घृणित र अपशब्दहरू प्रयोग गर्ने यस खालका गतिविधिले नेपाल स्काउटको गरिमालाई उच्च राखिराख्न सक्दैन। तपाईँ एकजना व्यक्तिका कारणले गर्दाखेरि यो समस्या आइरहेको छ। त्यसकारण त्यस्ता गतिविधिमा संलग्न सम्पूर्ण साथीहरूलाई आजै ती गतिविधि अन्त्य गर्नुहोस् भनेर म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। सँगसँगै नेपाल स्काउटमा विभिन्न स्वार्थ बोकेका स्वार्थी समूहहरू पनि सक्रिय रूपमा आन्दोलनको नाममा प्रवेश गरेको देखियो। कसैले नेपाल स्काउटको ब्यान्डलाई दुरुपयोग गरेर लाखौं करोडौंको आर्थिक अपचलन गरिरहेका छन्। ती व्यक्तिहरूमाथि अब छानबिन हुनुपर्छ कि पर्दैन? नेपाल स्काउटका विभिन्न सम्पत्तिहरूमाथि कब्जा गरेर बसिरहेका, स्काउटकै नाम धारण गरेर बसिरहेका मान्छेहरूपछि प्रति छानबिन हुनुपर्छ कि पर्दैन? नेपाल स्काउटका कर्मचारीहरूलाई कार्यालयमै आएर धम्काउने, थर्काउने, अपशब्द प्रयोग गर्नेहरूमाथि छानबिन हुनुपर्छ कि पर्दैन? नेपाल स्काउटका दीर्घकालीन रणनैतिक विषयहरूलाई पूरा गर्नको निमित्त चालिएका स्टेपहरूमा भाँजो हाल्ने, अवरोध खडा गर्ने र नेपाल स्काउटको वृद्धि विकासमा अवरोध खडा गर्ने मान्छेहरूमाथि प्रश्न उठाउनुपर्छ कि पर्दैन, छानबिन गर्नुपर्छ कि पर्दैन। तसर्थ शुद्धिकरण साँचो अर्थमा शुद्धिकरण हुनुपर्छ। एकजना व्यक्तिको जीवन सकाउने शुद्धिकरण शुद्धिकरण होइन। एकजना व्यक्ति म यो संस्थामा रहौँला नरहौँला त्यो ठुलो विषय होइन। मैले यो संस्थालाई कति योगदान गर्न सकेँ नसकेँ वा सकिनँ यो ठुलो विषय होइन। तर एकजना व्यक्तिमाथि प्रहार गर्ने नाममा संस्थाको पुरै गरिमालाई तहस नहस बनाउने जुन काम भएको छ, यसको जिम्मेवारी तपाईँ सम्पूर्णले लिनुपर्छ जो यसमा आबद्ध हुनुहुन्छ। म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यी गतिविधिहरूबाट बाहिर गइदिनुहोस्, यी गतिविधिहरूमा संलग्न नभइदिनुहोस्। नेपाल स्काउटको राष्ट्रिय कार्यकारी समिति, राष्ट्रिय परिषद, नेपाल स्काउटका प्रदेश र स्थानीय तहका सम्पूर्ण नेतृत्व र भोलिन्टियरहरूलाई आफ्नो ठाउँमा निर्बाध रूपले काम गर्ने वातावरण दिनुहोस्। कर्मचारीहरूलाई उच्च मनोबल राखेर काम गर्ने वातावरण दिनुहोस्। यसका निमित्त म सम्पूर्णमा आग्रह गर्न चाहन्छु र सम्पूर्ण स्काउट सदस्यहरूलाई पनि म आग्रह गर्न चाहन्छु, सत्य तथ्य बुझेर मात्रै तपाईँहरूले सामाजिक सञ्जालमा आफ्ना विषयहरू प्रस्तुत गरिदिनु होला। मैले देखेँ धेरै साथीहरू सत्य तथ्य नबुझिकन अनाहकमा अरूले भड्काएको भरमा आफ्ना विचार अभिव्यक्तिहरू राखिरहनु भएको छ। म त्यसलाई पनि सम्मान गर्छु, तर त्यो सत्य होइन। सत्यको पक्षमा तपाईँहरू लाग्न जरुरी छ। हामीले नेपाल सरकार, विश्व स्काउट सबैको पहल कदमीमा यो समस्याको समाधान गर्नका लागि दिन रात नभनिकन खटेर काम गरिरहेका छौँ। तर पनि आरोप प्रत्यारोप रोकिएको छैन, तर पनि व्यक्तिगत रूपमा चरित्र हत्या रोकिएको छैन। मलाई परेको मानसिक तनाव, मलाई परेको सामाजिक क्षति, मलाई पुग्न गएको मेरो चरित्रमाथिको प्रश्न र यसमा मलाई परेको क्षतिको क्षतिपूर्ति कसले दिन्छ? अब नेपाल स्काउटमा निर्बाध रूपमा काम गर्छु भनेर एउटा सक्षम मान्छे कसरी आउँछ? यो लेभलको तपाईँहरूले टचर दिनुभयो भने, यो लेभलको तपाईँहरूले तनाव दिनुभयो भने, यो लेभलको तपाईँहरूले दुःख दिनुभयो भने यो संस्थामा राम्रा व्यक्तिहरू बसेर काम गर्न कहाँ चाहन्छ? हामीले हामीसँग आउँदै गरेका नयाँ युवा पुस्ताहरूलाई के लेसन सिकाउने, के पाठ सिकाउने र कसरी हामीले उनीहरूलाई स्काउटिङ गर्न आउनुहोस् भनेर भन्ने? त्यस कारणले गर्दा यो अवस्थाको अन्त्य गरिनुपर्छ सदाका लागि। नियम कानुन ऐनमा त्रुटि छ भने त्यसलाई सच्याउने हो, संवाद शान्तिको मार्फतबाट शान्तिपूर्ण तवरबाट त्यसलाई हल गर्ने हो, बसेर बैठकमा छलफल गर्ने हो, न कि कसैको चरित्र हत्या गर्ने, पुतला बनाउने, पुतला दहन गर्ने, सामाजिक सञ्जालमा तथा नाम लेख्ने। हामीले बच्चाहरूलाई के सिकाइरहेका छौँ? यो हेट स्पिच अन्त्य हुनुपर्छ र यो संस्थाको गरिमा कायम हुनुपर्छ। तसर्थ आज म यो कार्यालयमै उपस्थित भएर मैले मेरो बिदाको निवेदन प्रमुख आयुक्त समक्ष पेश गर्दैछु र म छानबिन अवधिभर बिदामा बस्न गइरहेको छु। यो छानबिन अवधिभर नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालय शान्तिपूर्ण रहनुपर्छ। सँगै छानबिनले दिएको प्रतिवेदनसँगै नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालय मात्र नभई नेपाल स्काउटसँग सम्बद्ध सबै कार्यालयहरू, सबै गतिविधिहरू शान्तिपूर्ण तरिकाले चल्नुपर्छ र नेपाल स्काउटमा अबदेखि कहिले पनि आन्दोलन नहोस्, कहिले पनि यस्ता खालका अराजक गतिविधिहरू नहोस्, त्यसतर्फ हामी सबैजना उन्मुख हुनुपर्छ। त्यसका लागि मैले व्यक्तिगत तर्फबाट र यो जिम्मेवार पदमा बसेको हैसियतले पनि हदैसम्मको लचकता अपनाउनको लागि म तयार छु भन्ने यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। तर म माथि भएको अत्याचार अन्यायको विरुद्धमा कसले आवाज उठाइदिने हो? म सँगसँगै मेरा कलिग्सहरू, मेरो कार्यालयमा काम गर्ने साथीहरू, बोर्डमा रहनुभएका पदाधिकारीहरूमाथि भएको दुर्व्यवहार र उहाँहरूलाई गरिएको अपशब्द प्रयोग, उहाँहरूलाई दिएको मानसिक यातना, यसको क्षतिपूर्ति कसले दिने हो? यस विषयमा पनि गम्भीर हुनको लागि म सम्पूर्ण स्काउट सदस्यहरूमा अनुरोध गर्न चाहन्छु र यो समाधानको प्रक्रियामा, यो संवाद शान्तिको प्रक्रियामा जति पनि साथीहरू सहभागी हुनुभयो, अग्रज लिडरहरू सहभागी हुनुभयो, मान्य मन्त्रीज्यू, मन्त्रालयका सचिवज्यू, मन्त्रालयको होल टिम र नेपाल स्काउटका राष्ट्रिय कार्यकारी समितिका प्रमुख आयुक्त र पदाधिकारी जो जो सहभागी हुनुभयो, नेपाल स्काउट कर्मचारी र भोलिन्टियर जो जो सहभागी हुनुभयो, उहाँहरू सबैलाई म हार्दिक कृतज्ञता र धन्यवाद दिन चाहन्छु। मैले गलत गरेको छैन, नबिराउनु, नडराउनु। त्यसैले म डराएको छैन, म भागेको छैन, म यहीँ छु र यो छानबिन पश्चात फेरि यो छातीलाई उँचो राखेर उही स्काउटिङ स्पिरिट बोकेर म यो कार्यालयमा फेरि पनि प्रवेश गरेर काम गर्न आउने नै छु। यति भन्दै मैले यहाँहरू सबैलाई धन्यवाद दिँदै संयमतापूर्वक शान्तिपूर्ण तवरबाट स्काउटिङ गर्नको लागि अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय स्काउट।